हेलो गाइज, फेरि पनि welcome and welcome to Amrit दाईको भ्लगमा है। किन आज चाहिँ होइन
छेउले छेउले बज्यो, छेउले छेउले बज्यो, छेउले बज्यो।
हाम्रो चोरे बोजू यहाँ हुनुहुन्छ। हामीले चाहिँ आज किन भ्लग बनाएको भन्दाखेरि चाहिँ म चाहिँ खासै भ्लग बनाउनु चाहिँ खासै बनाउँदिनँ होला जस्तो लागिरहेको थियो क्या, सोचिरहेको थिएँ। तर किन बनाएँ भन्दाखेरि चाहिँ आज चाहिँ मौसम दामी चाहिँ साथीहरू हेर्नु न, हिमाल पनि दामी देखिरहेछ। यस्तो छ आजको दिन। अनि पछि है, अनि अर्को कुरा चाहिँ के भन्दाखेरि नि होइन,
गोलीमा साइकल खेलाउँदैछ, साइकलको
खोइ होला नि अब। अनि हामी चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ के कारणले भएको भन्दाखेरि चाहिँ हिजो र अस्ति चाहिँ नि आम्मा राम राम यस्तो पानी पऱ्यो है, सबै पहिरोहरू सबै बाटोहरू पनि बन्द भयो। त्यही भएर दाइ पनि धरान जाने सोचमा हुनुहुन्थ्यो, तर अब जानु पनि पाउनु भएन दाइ होइन। त्यस्तो पानी पऱ्यो, सबै बाटोहरू सबै ब्लक भइसक्यो क्या। अब त्यस्तो एक दुई दिनपछि खोलेर अब दाइ पनि जानुहुन्छ होला सायद। अनि के कुरा भयो भन्दाखेरि हामी चाहिँ के कहाँ छौँ भन्दाखेरि हामी चाहिँ फोटो खिच्न भनेर अनि दाइको यहाँ तिन माथि कहाँ घरको तिन माथि छौँ, कडक छौँ यहाँ हेर्नु न है, यहाँबाट चढेर आएको ओभर चिप्लो चिप्लो छ। हाम्रो दाइले चाहिँ यहाँ
तिन माथि यहाँ हाम्रो फोटो खिच्नुलाई तल तल उयो गर्दैछ, साइकल खेल्दैछ।
गर्दैछ,
हो गैरीमा देखिँदैछ।
खोइ छैन नि त,
छ छ अलिक उता गएर गएछ कि हजुर
यतै कता साइकल खेल्दैछ।
खेलेर आउँदैछ।
त्यो उयो तपाईँको मालमा थियो हौ, मैले
मेरो मोबाइलमा।
त्यहाँ साइकलदेखि चलाएको, त्यहाँ साइकल चाहिँ देखिरहेको थिएँ,
अनि हामी चाहिँ यस्तो छौँ, यहाँ तिनमा चढेर खिच्दैछौँ। अहिले बोजूले थाहा पायो माम हुन्छ।
बोजूले अघि देखिसक्नु। ओभर चिप्लो छ है साथीहरू, यहाँ लड्यो भने सिधै स्वर्ग हो कि नर्क।
यो चाहिँ हाम्रो उपद्रो उपद्रो काम गर्छौँ कहिलेकाहीँ यसो देखाउनुलाई बाजे बोजूहरूलाई अलिक।
म त भर्खर उठेको, आमा दाइले बोलाइरहेको क्या मलाई, के खानु भनेको त दाइले त भिडियो
यो चाहिँ हाम्रो उयो क्या के अरे कुन हिमाल पो यो, मकालु होइन, माउन्ट मकालु हिमाल
है गफ चाहिँ नहालिदिउँ होला हौ दाइ।
हो, मकालु, मकालुको टर्केमा।
ए म पहिला चाहिँ अघि त दामी थियो क्या सिन, यो उठ्नुभन्दा यो पुरा बादल लागिरहेको थियो, आम्बो कस्तो देखिरहेको
फोटोहरू पनि छ।
थियो। फोटोहरू पनि छ। अहिले चाहिँ सबै हटिसक्यो क्या साथीहरू, किनकि हामी त अघिदेखि नै आइरहेको छौँ यहाँ, अघिदेखि यहाँ भिडियो फोटोहरू गरिरहेको थियौँ, यस्तो यस्तो खिचिरहेको थियौँ होइन। अहिले त्यो फोटोहरू पनि चप चप क्लिपहरू जस्तै राखिदिउँला यो भिडियोमै।
हामी यस्तो छौँ अहिले, यस्तो छौँ। अब झर्नुपर्छ यहाँदेखि, झरेन भने ठडक खान्छ, ठडक खान्छ,
झर्नु दाइ, तपाईँ नै सुरुमा चढ्नु भएको।
अहिले ठडक खान्छ।
सिलिपेती खेल्नु न, फेरि त्यहाँ पछि जान्छ है दाइ बिस्तारै, त्यहाँ फेरि तल्लोपट्टि झरेको अरे।
तिनको के अरे कहाँ पो चढेको छौँ हामी?
सगरमाथामा चढिरहेको छौँ होइन हामी।
त्यो चाहिँ हाम्रो कुरा
औ my turn my turn, यस्तो यस्तो पछि जाँदो रहेछ क्या यहाँ तिन।
त पुरै
असो भने त
उयो भएछ।
दाइको चस्मा सबै शीत शीत लागेर यसरी बिस्तारै झर्नुपर्छ। अनि पहिरो चाहिँ कस्तो गयो भनेर पनि अब यो भिडियोमा चाहिँ देखाइदिन्छु। आम्बो पहिरो त नि यस्तो गएर हाम्रै घरको माथिल्लो यस्तो माथिल्लो घरको अलिक माथि थियो क्या सुन्तलाको बोट, त्यो सुन्तलाको बोट त नि होइन आम्मामा हाम्रो घरको पछाडि पुगिदिरहेको क्या अस्ति हिजोको बिहान त आम्बो कस्तो पानी परेर हिँडेको
यसो टाइम पास
दसैँमा। ए हाम्रो काकी पनि यहाँ बिहान बिहान यहाँ के पकाउँदै हुनुहुन्छ, ग्यास सफा गर्दै हुँदो रहेछ। यस्तो कुल मौसममा ग्यास सफा गर्नु भनेको खतरै हो।
मेरो यहाँ
मेरो भाइहरू छ है,
भाइहरू यहाँ चक्का
ओ भाइ आम्मामा मेरो भाइहरू क्या हेर न, हेत्तेरिका लेनवाङ छेनवाङ अम्बो लेन्नु खोइ यहाँ यस्तो छेन्नु भन्नु न ल, मेरो अमृत दाईकोमा छिटो छेन्नु, अहिले फेरि अहिले छेन्नु। यो भाइहरू चाहिँ लजाएको अरे मेरो यो भ्लग गरिरहेको देखाएको कारणले। यस्तो चाहिँ म चाहिँ भर्खरै उठेको, मुख पनि धोएको थिइनँ, पानीले यस्तो छ्याम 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 मात्रै गरिरहेको थिएँ क्या, मुख पनि मजाले धोएको छैन। ओइ ल यो त मेरो छाता हो कि के हो, मेरो छाता टाइपको छ क्या। ल है साथी हो, यो हाम्रो बाख्राहरू सबै भोकै छ क्या यिनीहरू, हेर्नु न। ऊ यो भोकको हुनु भनेको कारण भनेको यहाँ सबै पानी परेर, तर यस्तो यसरी भोक भयो भने यसरी ठ्याप्प बस्छ क्या यो। हजुर ल ल ल यसरी हुन्छ क्या सबै। किन भोको भएको भन्ने चाहिँ यस्तो पानी परेर। अब पानी परेर त कसरी घाँस पनि खानु, घाँस काट्यो डाले घाँस काट्यो भने नि डाले घाँस पनि पुरा शीतहरू भिजेर होइन खाँदै खाँदैन, भुइँको घाँस त हामीले नै खानु सक्नु पऱ्यो होइन, यिनीहरू पनि भोकै छन्। त्यही हो, अब यस्तै छ दसैँमा। दसैँको ठ्याक्क भोलिको दिनदेखि आमा पानी पर्न थालेको, आज चाहिँ 20 गते हो। आज चाहिँ दसैँको ठ्याक्क टिकाको दिनको ठ्याक्क 3 दिन भयो, 3 दिन हो आज। अन्त दामी छ, सब बाख्राहरू भोकै छ, यो घाँसहरू केही छैन यहाँ घाँस राख्ने ठाउँ। अनि हाम्रो देवा चाहिँ के गर्नुहुन्छ, समाचार सुन्दै कता कता हिँड्दैछ। कता हिँड्नु भएको देवा?
यहाँ रामेको घरतिर हिँडेको।
कतिजना मरो अरे अनि कतिजना हरायो अरे देवा पहिरोले?
ए 52 जना 26 जना हरायो।
52जना मरो। ल ल यस्तै हुन्छ क्या साथी हो। आमा हाम्रो गाउँमा त अनि झन्डै यस्तो त झन्डै भएको। अनि पुरा अहिले त के भयो, अरू एउटा कुरा चाहिँ के हो भन्दाखेरि झन् डरमर्दो भनेको चाहिँ यो हाम्रो घर छ नि, यो घर हाम्रो घरको ठ्याक्क यो माथि यो बोट छ नि, यो ताकी भन्छ यो बोटलाई। यो बोटको मुनि नि फेटमा के खाली छैन, पुरा जराहरू पुरा हिलोले क्या आमा झर्न खोजिदिइरहेछ। अब यसलाई अहिले भरे व्यवस्था हानिदिनुहुन्छ होला हाम्रो दाइहरूले। हाम्रो बोजूहरू स्वागत छ हाम्रो बोजूलाई, स्वागत छ भनेको क्या मैले बोजू। हाम्रो मम्मी चाहिँ यहाँ बिहान जाडोमा मेरो लुगाहरू धुनुपर्ने छ, राम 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 तिन पुग्छ नि। अस्ति झर लडेका त्यही भएर बोजू, अनि ए हिजो पो अस्ति पो लड्यो अनि फेरि फेरेको मैले क्या दगुरिरहेको थिएँ। अनि हाम्रो बोजू चाहिँ अलि ओछ्यानमै हुनुहुन्छ, किनकि हाम्रो बोजू अलिक बिडी खाँदो रहेछ। हाम्रो बोजूहरू चाहिँ यस्तो हुन्छ, एकदम गुड हुन्छ होइन मेरो बोजू?
म यहाँ ख्याप्पै।
ल अहिले भर्खर बिस्कुट खाँदैछ होइन, खाएको छ त्यस्तो।
अनि
ठोक्यो है गाइस, ठोक्यो। अब चाहिँ हामी चाहिँ दाइसँग यहाँ चाउचाउ पकाउन आँटेको, तर दाइले हिजो ग्यास बाल्नै नआएको सुन्दाखेरि त म त
होइन, त्यो अफ थियो रहेछ क्या, अफ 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 मैले थाहा पाएँ। अनि उता पर गएर पकाएको।
आम्मामा, दाइले ग्यासै बाल्न नजानेको सुन्दाखेरि त म त एकछिन त।
ग्यास त बाल्न आउँछ कि, तर हेर तर त्यहाँ चाहिँ अफ रहेछ क्या, अफ तलबाट।
अनि त्यो नि कस्तो नचिनेको हो दाइ, त्यही त है।
अनि थाहा भएन नि त, म त सकियो होला भनेर सोचिरहेको थिएँ। अनि उता गएर पकाएर खाइदिएको नि।